मङ्सिर 16 गते बिहान 7:30 बजे परिवारको साथमा छिम्केश्वरी माईको दर्शन गर्न हामी उकालो लाग्यौं। छिम्केश्वरी माईको दर्शन गर्न पुग्दा फेरि हामीले बीच बाटोमा गाडी रोक्दै त्यहाँबाट देखिने मनोरम दृश्यहरूलाई अवलोकन गर्दै, त्यहाँका हावापानीलाई स्पर्श गर्दै, फोटो क्यामेरामा कैद गर्दै, रमाइलो गर्दै हामी अगाडि बढ्यौं। बाटाघाटाहरू प्रदेश सरकारले अहिले ग्राभेलिङ गर्ने काम गर्दै रहेको छ। एका दुई ठाउँ बाहेक सबै ठाउँमा हामी सहज तरिकाले गाडीको अन्तिम गन्तव्य स्थलसम्म आइपुग्यौं। करिब 1.5 घण्टा गाडीमा यात्रा गरिसकेपछि भने हामी पैदल यात्रा गर्दै अगाडि बढ्यौं। त्यहाँबाट देखिने मनोरम दृश्यहरू मनमोहक र आकर्षक लाग्थ्यो। धेरै वर्षपछि छिम्केश्वरी पुगेको मैले त्यहाँ धेरै परिवर्तन भयो होला भन्ने सोच राखेको थिएँ, तर त्यो अनुसार मैले पाइनँ। तथापि त्यहाँ प्रदेश सरकार र जनसहभागिताको 42 लाख रकममा ढुङ्गा छाप्ने र रेलिङ राख्ने काम चाहिँ भएको रहेछ।
हामी यहाँ दर्शन गर्न आएका थियौँ र यति बेलाको क्रममा हामीसँग एकजना पुजारी चाहिँ यहाँ हुनुहुन्छ। उहाँको नाम त धनराज गुरुङ है।
धनराज गुरुङ।
भनेपछि तपाईँ कति सालदेखि यहाँ पूजा गर्दै आउनु भएको छ?
यहाँ बसेको भयो हजुर धेरै नै, कति साल। यस्तो विदेशतिर जान्छ नि है, त्यो भक्कल गरेर जाने रहेछ।
हजुर हजुर हजुर
त्यसले त्यो गाडी जहाजमा जाँदा डराउने रहेछ उनीहरू है, त्यो भक्कल गऱ्यो भने।
हजुर। यात्रा सफल होस् भनेर चाहिँ यहाँ माग्न आउनुहुन्छ है। त्यो बाहेक चाहिँ अरू के के कुराहरू चाहिँ पुरा हुन्छ? छिम्केश्वरी माताले चाहिँ के के पुरा गरिदिनुहुन्छ आफ्ना भक्तजनहरूको?
भक्तजनहरूको वस्तु भावको वर माग्यो भने नि मिल्छ है।
हजुर। हजुर।
छोराछोरी नभएको घरिमा नि त्यसको नि बढी माग्छ।
हजुर।
त्यो पनि
एकजना पुजारीलाई ल्यायौँ, अहिले अर्को पुजारी हुनुहुन्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ। तपाईँको नाम के हो?
मेरो पदम गुरुङ हो।
हजुर, पदम गुरुङ है। तपाईँ भनेपछि यहाँको पुजारी हुनुहुन्छ तपाईँ पनि है।
हजुर।
अनि यो मन्दिरको बारेमा, शक्तिपीठको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो अब पहिलेदेखि नै अब यो छिम्केश्वरी चाहिँ अब शक्ति भएको देवता हो। यो देवताले गर्दाखेरि यो परिवार बोका मात्रै खान्छ, यो कुँवर पार्टी चल्छ, अरू चल्दैन।
हजुर।
र धेरै अहिले त धेरै नै परिवर्तन भएको हुनाले धेरै भिड भइरहेछ होइन।
हजुर।
तीर्थयात्रा फागु पूर्णिमा नयाँ वर्षमा चाहिँ धेरै भिड हुन्छ।
हजुर।
आएपछि चाहिँ अब त्यो चाहिँ शनिबार पारेर पञ्चकहरू र औँसी र एकादशीमा चाहिँ गर्दैन यहाँ।
हजुर। हजुर।
अरू चाहिँ जेठी हो क्या अरे, मनोकामना चाहिँ अब बहिनी हो।
हजुर।
त्यसले जे पनि त्यो पनि खान्छ। यो बोका र परिवार मात्रै खाने भएको हुनाले यो देवता चाहिँ यता घोप्टेको हो भन्ने पृथ्वीनारायण शाह पालादेखि नै हामीले थाहा पाएको कारण चाहिँ त्यो तीन पुस्तासम्म हामीले यहाँ थाहा भएको।
हजुर। भनेपछि दिदीबहिनी दुईजना
पनि कान्छी हो भन्छ, इच्छा कमाउने हो अरे भन्ने हजुर।
इच्छा कामना। हजुर।
भनेपछि यो पनि हो अरे, गोर्खा पनि हो अरे भन्ने कुराहरू मैले सुनेको छु।
हजुर।
तर हामी पनि भर्खर भर्खरै जस्तो त होइन, तर 60 वर्ष कटिसकेको छ सर।
हजुर हजुर। अलि यहाँ अब आउने भक्तजनहरूलाई चाहिँ केही सिँढीहरू बनाएर अलिकति सुविधाको कामहरू चाहिँ भएको रहेछ, तर यहाँ पानीको व्यवस्था अझै पनि त्यति राम्रो भइसकेको छैन। तत्काल अब पानीको व्यवस्थाको लागि तपाईँहरूको समिति होला यहाँ मन्दिरको होइन, समितिले के पहल गर्न लागेको छ कि छैन?
हजुर, गर्दैछ। यो अब सिँढी पनि आज बढाउँदै लैजाने कुरा पनि छ, लक्ष्यहरू होइन।
हजुर।
अब विभिन्न किसिमको भक्तजनहरू आइरहेछ।
हजुर।
त्यसको लागि पनि केही व्यवस्था बनाउने भने प्रदेश सरकार र गाउँपालिकाले पनि समय भएर काम गरिरहेको।
नाम के हो?
मेरो आइता सिंह गुरुङ। हजुर।
आइता सिंह गुरुङ है। भनेपछि तपाईँ यो मन्दिरको पुजारी। हजुर।
यो त
भनेपछि कुनै त्यस्तो घटना तपाईँलाई याद छ? यहाँ चाहिँ अन्य भोग दिँदाखेरि यहाँ कुनै दुर्घटना भएको, यहाँ गाउँले यो परिवेशमा चाहिँ कुनै दुर्घटना भएको केही छ तपाईँलाई याद?
होइन, यहाँ फोहोर मैला गर्यो भने, सफा गरेन भने मान्छेलाई या वस्तुलाई चाहिँ हानि नसम्झ गर्नु सक्छ।
हजुर।
हजुर।
ए, त्यो घटना चाहिँ घटाएको छ पहिला पनि है। यहाँ दर्शन गर्नको लागि चाहिँ कुन कुन ठाउँबाट कति टाढा टाढाबाट आउनुहुन्छ?
आउँछ हजुर, यहाँ पोखरा, काठमाडौँ, चितवन जिल्ला सबै आउँछ हजुर।
सबै।
तनहुँ जिल्लाको अग्लो स्थानमा रहेको छिम्केश्वरी माईको उचाइ 3134 मिटर अग्लो स्थानमा रहेको छ।
त्यहाँका पुजारीहरूको भनाइअनुसार बुढीमाईको 7 दिदीबहिनी र 7 दिदीबहिनी मध्ये छिम्केश्वरी जेठी, मनोकामना, गोर्खाकाली, अकला, कान्छी बराही, छाप्दी बराही दिदीबहिनी भएको कुरा पनि हामीले जानकारी प्राप्त गर्यौं। प्राकृतिक प्रेमीहरूको लागि छिम्केश्वरी एउटा बेस्ट डेस्टिनेसन हुन सक्छ। आबु खैरेनी गाउँपालिका वडा नम्बर 5 मा पर्ने छिम्केश्वरी पुग्न अदुवा खर्क, हिले खर्क, अक्लाङ, भाङ्गे, लाब्दी हुँदै छिम्केश्वरी पुगिन्छ। प्रदेश सरकारले 2020 सालको भ्रमण वर्षमा तनहुँ जिल्लाको घुम्नै पर्ने 10 स्थानहरूभित्र छिम्केश्वरीलाई पनि राखेको थियो। हामीले त्यहाँ छिम्केश्वरी पुगिसकेपछि छिम्केश्वरीको माताको दर्शन गरेर बुढी माईको पनि दर्शन गर्न पुगेका थियौं। बुढी माईको दर्शन गर्न पुग्दा त्यहाँ वरिपरि वस्तुभाउहरू पनि हामीले देख्यौं। वस्तुभाउहरूलाई जंगलमै छाडिने रहेछ। तनहुँ जिल्लाकै सगरमाथाको रूपमा रहेको छिम्केश्वरी डाँडाको उचाइ 2134 मिटर अग्लो छ। त्यहाँ पुगिसकेपछि त्यहाँबाट देखिने आकर्षक मनमोहक दृश्यले जो कोहीलाई पनि मन लोभ्याउने गर्छ। छिम्केश्वरी माईको मन्दिरलाई पुनर्निर्माण गर्नको लागि विकास समिति गठन गरिएको रहेछ। अहिले मन्दिरको पुनर्निर्माण भइरहेको पनि हामीले प्रत्यक्ष रूपमा देख्न सक्थ्यौं। प्रदेश सरकार र जनसहभागितामा 42 लाख बराबरको काम ढुङ्गा बिछ्याउने, रेलिङ राख्ने र बर्खाको पानीलाई जम्मा गर्नको लागि एउटा पोखरी पनि खनिएको रहेछ। करिब 1 घण्टा हामीले त्यहाँ बितायौं। त्यसपछि भने हामी ओह्रालो लाग्यौं र गाडीको गन्तव्य स्थल, अन्तिम गन्तव्य स्थल भएको ठाउँमा आएर हामी परिवारको साथ खाजा खायौं। त्यही क्रममा हामीले क्यामेरामा त्यहाँबाट देखिने मनोरम दृश्यहरूलाई पनि कैद गर्यौं। यति धेरै धार्मिक पर्यटकको सम्भावना भएको यो ठाउँको लागि तीनवटै सरकार र स्थानीयहरूले अलिकति पहल गर्यो भने पनि पर्यटनहरूको घुइँचो लाग्ने कुरामा कसैको दुई मत रहन सक्दैन। अहिले त्यहाँ पानी, बत्ती र यातायातको असुविधा रहेको छ। त्यो मात्रै पूरा हुने हो भने पनि यो ठाउँ एउटा राम्रो धार्मिक पर्यटकीय गन्तव्य स्थल बन्न सक्छ। छिम्केश्वरी माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबै नेपालीको मंगल कुशल होस्, सबै मानव जातिको मंगल कुशल होस्, यही कामना गर्छु। जय छिम्केश्वरी।